Welcome and welcome back to my channel. साथीहरू फेरि पनि स्वागत गर्न चाहन्छु। I hope कि हजुरहरू एकदमै सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै म पनि एकदमै सन्चै आरामै। साथीहरू आज न्यू डे न्यू ब्लग, नयाँ दिन नयाँ हैन समय, नयाँ बार, नयाँ तारिक, जुनै जे भने पनि आजको भिडियोको मैले सुरुवात गरिसकेको छु। आज चाहिँ 7-8 बजिसकेको छ। आज चाहिँ मैले अलिक छिटोबाट चाहिँ ब्लग स्टार्ट गरेँ किनभने मेरो घरमा अलिकति काम छ, सुँगुरलाई चारोहरू पनि बनाउनु पर्ने हुन्छ आज चाहिँ हैन। र आज चाहिँ छुट्टै ब्लग लिएर मैले आइसकेको छु र हजुरहरूले थम्बनेल टाइटलहरू पनि थाहा पाइसक्नु भइसकेको छ होला मैले कसको बारेमा भिडियो बनाउन जाँदैछु भनेर। हजुरहरूले चाहिँ एकदमै फुल वाच गरिदिनु होला अनि मनमा लागेको कुराहरू चाहिँ कमेन्ट गर्नु होला भन्न चाहन्छु। जुन कुरा चाहिँ मैले आज भन्न जाँदैछु, जुन छोरी मान्छेलाई चरित्र हत्या, जुन छोरी मान्छेलाई चाहिँ मान्छेले समाजले चाहिँ एउटा नराम्रो के भन्छ शब्दले बोलाउने चरित्रहीन, आइमै चरित्रहीन भनेर चाहिँ जुन शब्द मान्छेले समाजले दिन्छ नि त्यो कुरा चाहिँ मलाई मन पर्दैन। किनभने म चाहिँ के भन्न चाहन्छु भने कोही प्राय कति प्राय जानी जानी डिभोर्स लिने हुन्छ, कोही मान्छे चाहेर पनि चाहँदा नचाहँदा पनि छुट्टिनु पर्ने हुन्छ, कोही मान्छे मातेर छुट्टिन्छ भने कोही मान्छेहरूले चाहिँ होइन एकदमै सुख पाएर पनि छुट्टिन्छ। छोरी मान्छेहरू पनि त्यस्तो हुँदैन कि त्यो बुढा मात्रै पीडित, बुढी मात्रै पीडित भन्ने होइन, यहाँ बुढा पनि पीडित हुन्छन् कति र बुढी पनि पीडित हुन्छ क्या। यहाँ दुवैजना बराबरी हुन्छ क्या। अहिलेको यो समयमा चाहिँ बुढाबुढी बराबर हुन्छ। पहिले पहिले छोरी मान्छे पीडित हुन्थ्यो भने यतिखेर भनेको चाहिँ एकदमै छोरा मान्छे पनि पीडित हुन्छ र छोरी मान्छे पनि पीडित हुन्छ। र मान्छेहरूले चाहिँ नबुझिकन कहिलेको भिडियो कुन कहिले हालेको भिडियो कुन उसमा हालेको भिडियोहरू चाहिँ नहेरी नबुझिकन 1 वर्ष 2 वर्षको भिडियो लिएर हालिदिने आफ्नो च्यानलमा होइन, अर्काको फिलिङ्समा खेल्ने, अर्काको कुरामा चाहिँ होइन एकदम नराम्रो नराम्रो भनेर हालिदिने, भिडियोमा हालिदिने, त्यो चाहिँ नराम्रो काम हो क्या साथीहरू। म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु, मैले के कसको बारेमा कुरा गर्नु चाहँदैछु भने यो चाहिँ अहिले एकदमै सामाजिक सञ्जालमा एकदमै भाइरल छ। यो चाहिँ कुन हो भने गायिका, हाम्रै गायिका, नेपालको गहना होइन, एउटा सङ्घर्ष नारी, एउटा मेहनती नारी होइन, उहाँ चाहिँ मधु क्षेत्रीको बारेमा चाहिँ म केही कुरा गर्न जाँदैछु। जुन कुराले चाहिँ अहिले चाहिँ सामाजिक सञ्जालमा तताइरहेको छ त्यो चाहिँ के हो भन्दाखेरि मधु क्षेत्रीले चाहिँ बुढा मर्दाखेरि चाहिँ खुसी भएको भनेर चाहिँ धेरैजनाले चाहिँ त्यस्तो कमेन्टहरू गरिराखेको रहेछ, कसैले भिडियोहरू पनि बनाइराखेको रहेछ। उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने नि, जति पीडा खपेको छ, जति उसले दुःख खपेको छ, जति बेलामा उसलाई बुढाको साथ सपोर्ट माया, बच्चालाई बाउको साथ बाउको माया, बुढीलाई बुढाको माया होइन, बुढाको साथ सपोर्ट नपाएर चाहिँ आमा बाउको कुरा सुनेर अनि जब अब बाबुआमाको कुरा सुनेर बुढीलाई चाहिँ होइन नहेर्ने, छोराछोरी नहेर्ने, त्यही बुढाबुढी आमा बाउकै कुरामा लागेर चाहिँ भाग्ने, त्यो बुढीलाई छोडिदिने गऱ्यो भने कसलाई चाहिँ चित्त बुझ्छ भन्नु त? भोलिको दिन हामीलाई पनि त्यो सब हामीले पनि भोग्यो भने हामीले पनि बिर्सिनु सक्दैनौँ क्या मर्दाखेरि त होइन भन्नु त। जुन कुरा भएको छ त्यो कुरा चाहिँ मधु क्षेत्रीले चाहिँ त्यो चाहिँ उसले कसलाई भनेको त्यो केटाको बाउ आमालाई भनेको हो मधु क्षेत्रीले चाहिँ। जस्तो पहिले तिमीहरूले मलाई रुवाएको थियौ, मेरो छोरीलाई रुवाएको थियौ, मेरो छोरीलाई तिमीहरूले टुँडा बनाएको थियौ, जस्तो कि मेरो छोरीलाई तिमीहरूले तिमीहरूको छोरालाई भेट्नु नदिने भगाउने गरेको थियौ, त्यही भएर आज तिमीहरू पनि रुनु परेको, मेरो छोरीले न्याय पायो, मेरो छोरीको आँसुले न्याय पायो, मेरो छोरीको आँसुले तिमीहरूलाई लाग्यो भनेर भनेको त्यो अफकोर्स भन्नु पाउँछ, किन पाउँदैन? जति मधु क्षेत्रीले दुःख सङ्घर्ष गरेको छ, जति उसले भोगेको थियो, त्यो समयमा उनीहरू हाँसेको थियो, अब उनीहरूको दुःखमा ऊ हाँस्छ, त्यो बराबर बराबर हो नि त। पृथ्वी गोलो छ क्या, समय सबैको आउँछ, समय सबैको आउँछ, यो पृथ्वी गोलो छ। यतिखेर कलियुग हो, कलियुगमा चाहिँ कस्तो हुन्छ भने आजको भोलि देखाउँछ। पहिले पहिले सत्ययुगमा चाहिँ अब धेरै समय लाग्थ्यो देखाउनुलाई, तर भने यो अहिले कलियुगमा चाहिँ भनेको आजको भोलि नै देखाउँछ क्या, त्यस्तो खालको कलियुग अहिलेको छ क्या। त्यही भएर अरूलाई नराम्रो चरित्रहीन भन्नुभन्दा, अरूलाई नराम्रो भन्नुभन्दा तपाईँ र तपाईँमा केही फरकै हुँदैन। किनभने तपाईँको पनि भोलि दिदीबहिनी छ, तपाईँको भोलिको दिदीबहिनीलाई पनि तपाईँको ज्वाइँ, तपाईँको आफन्तले त्यस्तो गर्दाखेरि तपाईँहरूलाई कस्तो बित्छ होला, तपाईँहरूलाई कस्तो लाग्छ होला। अर्काको बारेमा त्यस्तो नराम्रो भन्नुभन्दा 10 चोटि सोध्नुपर्ने हुन्छ। अर्काको बारेमा नराम्रो भन्नुभन्दा तपाईँहरूले भिडियो हेरेको मार्फतमा चाहिँ भन्नुहुन्छ होला भने त्यो चाहिँ गलत हो तपाईँहरू होइन। मान्छेको 15 सेकेन्ड भिडियोमा चाहिँ तपाईँहरूले जज गर्नु पाउनुहुन्न। 15 सेकेन्डको भिडियोमा चाहिँ सबै थोक मान्छेले राख्नु पनि सक्दैन। 15 सेकेन्डको भिडियोमा तपाईँहरूले अर्काको जीवनमा दाग लाउने काम पनि नगर्नु होला।
भन्न चाहन्छु, जति यहाँ कति संसारमा विश्वभरिमा कति डिभोर्सी महिलाहरू हुनुहुन्छ, एकल महिलाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ किन गरी खानु दिनुहुन्न क्या तपाईँहरूले चाहिँ? यो समाजले चाहिँ किन गरी खानु दिनुहुन्न क्या? उहाँहरूले पनि केही गर्छु, अगाडि बढ्छौँ, हामी पनि केही गर्छौँ भनेर चाहिँ अगाडि बढ्दाखेरि तपाईँहरूले किन गरी खानु दिनुहुन्न क्या? किन दाग लाउनुहुन्छ क्या? किन चरित्रहीन बनाउनुहुन्छ क्या? मान्छेलाई मर्नु पनि बाध्य बनाउनुहुन्छ क्या तपाईँहरू यो समाजहरूले क्या? किनभने मऱ्यो भने पनि भोलि ए बिचरा मरी, जे भए पनि मुखको छुच्ची भए पनि मनको त सफा थियो भनेर तपाईँहरू नै भोलि भन्ने हो नि त। तर बाँचिन्जेलमै तपाईँहरूले चाहिँ सपोर्ट माया गर्नुहोस् न। बाँच्दैखेरि चाहिँ क्या, मर्दा त कसले मलाई पोलोको मलाई भेट्नु आयो, मेरो दुश्मनले मलाई भेट्यो कि मलाई दुश्मनले आएर मलाई के हेऱ्यो कि भन्ने पनि केही थाहा हुँदैन नि त मरेपछि। बाँचिन्जेल चाहिँ हो नि त, बाँचिन्जेलमा मात्रै मान्छेले चाहिँ सपोर्ट गर्ने माया गर्ने हो क्या। किनभने तपाईँले जसले दुःख गरेछ, जसले पीडा भोगेको छ त्यो मान्छेलाई किन बिर्सिने त? त्यो मान्छेलाई त भन्ने हो नि त, उसलाई पनि महसुस होस् न, ए मेरो छोरालाई मैले मेरो बुहारी छोरा नानीहरूलाई मैले यस्तो गरेको थिएँ, त्यो मैले भोग्नु परेको रहेछ आज भनेर उनीहरूलाई पनि महसुस होस् न, त्यो बाउ आमालाई पनि महसुस होस् न कस्तो हुँदो रहेछ पीडा। उसको सन्तान उसँग छुट्टिँदाखेरि त्यस्तो पीडा हुन्थ्यो भने त्यो बच्चाले पनि आफ्नो सन्तान बाउले छोड्दाखेरि उसलाई बच्चालाई कस्तो भयो होला, त्यो बुढीलाई कस्तो भयो होला त, त्यो बुझ्नु न तपाईँहरूले। जहिले छोरी मान्छे मात्रै गलत हुन्छ होइन नि त, छोरी मान्छे मात्रै गलत किन गर्ने समाजले? केही नगर्दा पनि गलत भनेर किन औँली उठाउनुहुन्छ क्या तपाईँहरूले? सबै छोरी मान्छे गलत पनि हुँदैन, सबै छोरा मान्छे गलत पनि हुँदैन। मधु क्षेत्रीले जे भन्यो ठिकै भनेको छ, मलाई खुसी लागेको छ। उसले भोगेको पीडा उसले बिर्सिँदैन, उसले भोग्यो, कति भोग्यो होला, कति पीडा छोरी मान्छेलाई हुन्छ नि, त्यो पीडा कसैले थाहा हुँदैन। त्यो कमेन्ट गर्नेहरू जुन भिडियो बनाउनेहरू त्यो भनेको त्यसले भोगेको छैन, त्यो नभोगेको कारणले त्यो कुकुर जस्तो भुक्छ क्या अर्काको बारेमा। भोलि त्यसलाई पर्छ नि, अनि त्यसलाई पर्दाखेरि त्यसलाई थाहा हुन्छ ए यस्तो पो हुँदो रहेछ होइन, जीवनको पीडा, मान्छेले दिएको पीडाहरू चाहिँ यस्तो हुँदो रहेछ भनेर थाहा हुन्छ क्या। मधु क्षेत्री मलाई एकदम राम्रो, एकदम राइट गरेको छ, उसले बिहे गर्नुभएको छ, उसको एकदमै राम्रो छ, अहिले छोरा पनि छ उतापट्टिको, एकदमै राम्रो गर्नुभयो क्या। के एउटै बुढालाई सम्झेर पीडा भयो भनेर ए म यस्तो भएँ मलाई दुःख पाएँ भनेर बस्ने होइन क्या, अहिलेको जमाना त्यस्तो छ क्या, मन परेन छोडिदिने हो। तर यहाँ कति प्राय समाजमा चाहिँ छोरा मान्छे पनि पीडा हुन्छ, पीडित हुन्छ, चाहँदा नचाहँदा बुढीहरूले डिभोर्स पनि दिइराखेको हुन्छ, सम्पत्ति पनि हडपी नै राखेको हुन्छ। कतिजनाको, सबैजनाको बुढी पीडित, बुढा मात्रै पीडित हुन्छ भन्ने होइन, बुढा पनि पीडित छ, बुढी पनि पीडित छ। कतिलाई माया गर्दा गर्दा पनि बुढीहरू मातेर बुढालाई डिभोर्स दिने, अर्कोसँग लाग्ने, घरमै बुढा लिएर राख्नेहरू पनि छन्। तर सबैजना त्यस्तो हुँदैन, छोरा मान्छे सबैजना छोरी मान्छे पनि त्यस्तो हुँदैन। कतिजना प्राय आइमीहरूले गर्दा, त्यस्तो आइमीहरूले गर्दाखेरि राम्रो आइमीहरूलाई हामी जस्तोहरूलाई चाहिँ बाँच्नु अलिकति गाह्रो पनि हुन्छ होइन, अलिकति हामीलाई हच्याएर पनि भन्छ छोरा मान्छेहरूले, समाजहरूले यस्तो त्यस्तो भनेर भन्छन्। तर नगरेको कामलाई चाहिँ कहिले पनि डराउनु हुँदैन क्या, कहिले पनि डराउनु हुँदैन। र समाजमा छोरी मान्छेलाई छोरा मात्नु दिनुहोस्, मर्ने बाध्य नबनाउनुहोस्, गरी खानु दिनुहोस्। मर्दाखेरि बिचरा भन्नुभन्दा बाँच्दैखेरि बिचरा भन्नुहोस्, साथ गर्नुहोस्, सपोर्ट दिनुहोस्, माया गर्नुहोस् भन्न चाहन्छु क्या। मधु क्षेत्रीले के गलत गरेको थियो? ठिकै त भन्यो त। उसको बाबुआमाले पनि त महसुस गर्नु परेन, जब उसले नातिलाई उसको बाउसँग छुटाउँदाखेरि कस्तो भएको थियो होला उसको आमालाई, जब उसको बुढा उसको छोरा मर्दाखेरि त थाहा पायो होला नि त कस्तो हुँदो रहेछ भनेर। मर्नु बाँच्नु त यो संसारको रीतिरिवाज हो, रीति नियम हो। भगवान्ले चाह्यो भने हामी सबैजना जान्छौँ, अगाडि पछाडि हो समाजमा यो धरतीमा बस्नुलाई। तर भने मान्छेलाई पर्दाखेरि हाँस्ने किच्याउने होइन, जे भए पनि बुढा नराम्रो भए पनि सासू ससुराले सपोर्ट माया गर्यो भने मेरो छोरा जे जस्तै भए पनि हामी तिमीलाई सपोर्ट गर्छौँ, माया गर्छौँ भन्यो भने त्यो बुहारीले त्यो घर छोड्नु बाध्य हुँदैन। बुढा जस्तोसुकै भए पनि साथ सपोर्ट ससुर ससुराहरूले गर्यो भने, आफन्तले गर्यो भने उसले त्यो बच्चालाई हेरेर भए पनि बाँच्नु सक्छ क्या। तर त्यस्तो कुनै पनि रिस्पोन्सै आएन भने त के गर्नु छोरी मान्छेले? जतैबाट पनि टोर्चर, जतैबाट पनि हेपाई, जतैबाट पनि भनाइ खाने त त्यही छोरी मान्छे हो, त्यही बुहारी हो नि त। छोराले त भनाइ खाँदैन, छोराले जति नराम्रो काम गरे पनि छोरा त छोरै हुन्छ नि त, बुहारी त जहिले नराम्रो हुन्छ। त्यही भनेर तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, अरूको बारेमा इन्टरफेयर नगर्नुहोस्। अरूको बारे जिन्दगीमा तपाईँहरूले 15 सेकेन्डको भिडियोमा अर्काको इज्जतलाई उच्छृङ्खल नबनाउनु होला, अर्काको लाइफलाई त्यस्तो नराम्रो काम बदनाम नगर्नुहोस् होला। भोलि तपाईँको दिदीबहिनी पर्नु सक्ला, तपाईँको आफन्त इष्टमित्र पर्नु सक्ला, अनि त्यति बेला तपाईँलाई थाहा हुन्छ, तपाईँको जीवनमा पनि घट्नु सक्छ। त्यही भएर अरूलाई भन्नुभन्दा 10 चोटि सोच्नु क्या भन्दै आजको भिडियोलाई यहीँ समाप्त गरेँ साथीहरू। मेरो भिडियो, मेरो कुरा कस्तो के लाग्यो तपाईँहरूले कमेन्ट पनि गर्नु होला। जहिले छोरी मान्छे हेपाइ खाएर र तल्लो हुनु चाहिँ नहुनु, किनभने यो समाजले चाहिँ जहिले पनि छोरी मान्छेलाई गलत ठहराउँछ। यो गलत चाहिँ कहिले पनि भएर बस्नु हुँदैन। आवाज उठाउनुहोस्, तपाईँलाई के भएको छ आवाज उठाउनुहोस्, कहिले पनि हच्याएर नबस्नु। छोरा मान्छे पनि त्यही हो, पीडित छ भने भन्ने भन्दै आजको भिडियोलाई यहीँ सकाइसकेँ। फेरि नयाँ भिडियो लिएर आउनेछु हजुरहरूको माझमा। आजको भिडियो यस्तै भयो। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, माया गर्नुहोस्। अनि मैले टिकटक फेसबुकमा पनि मेरो डिस्क्रिप्सन के भन्छ यो युट्युबको लिङ्कहरू हालिदिइसकेको छु। तपाईँहरूले फेसबुकमा अनि टिकटकमा गएर पनि मेरो लिङ्क उयो गरेर क्लिक गरेर हेर्नु सक्नुहुनेछ। बाई बाई साथीहरू, नयाँ भिडियो फेरि लिएर आउनेछु।